त्यसकारण मलाई लाग्छ यसले चाहिँ एउटा निरन्तरता, कुनै डिपार्चर भन्दा पनि यसलाई निरन्तरता दिएको छ। तर निरन्तरता दिने क्रममा अलिकति यसले चाहिँ सन्तुलन के गुमाएको छ भने हाम्रो यद्यपि कतिपय चाहिँ अब हाम्रो कम्युनिस्ट पार्टीका साथीहरूले ल्याउँदा अलिकति वितरणमा बढी उहाँहरूले प्रमुखता दिएको, कङ्ग्रेसले चाहिँ हाम्रो कति हामीले स्रोत जुटाउन सक्यौँ र स्रोत अनुसार कति चाहिँ हामी चाहिँ अनि सामाजिक सुरक्षा र सामाजिक कल्याणमा पनि खर्च गर्न सक्छौँ भन्ने चाहिँ एउटा सन्तुलन चाहिँ हामीले कायम गरेको। त्यसकै बिचमा अलिकति तलमाथि हुन्थ्यो, तर मूलभूत रूपमा त्यसको चाहिँ एउटा मूलभूत फाउन्डेसनमा चाहिँ धेरै खास चाहिँ फरक चाहिँ थिएन। अहिले पनि खासै फरक छैन, तर एउटा हिसाबले यो बजेट फरक छ। त्यो फरक के छ भने यसले चाहिँ हाम्रो आर्थिक सामाजिक जीवनको उपल्लो तब्कालाई चाहिँ बढी राहत दिएको छ। तल्लो तब्का जुन middle income, lower middle income र लो इन्कम क्याटेगोरीलाई चाहिँ व्यवस्था गरेको छ। त्यो भनेको जुन चाहिँ अब हाम्रो चाहिँ ग्लोबल्ली हेर्ने हो भने तपाईँले चाहिँ धनीलाई ट्याक्स ब्रेक दिनुहोस्, ट्याक्स ब्रेक दियो भने उसले लगानी गर्छ, लगानी गर्यो भनेदेखि अनि रोजगारी सिर्जना हुन्छ, अनि रोजगारी सबैले प्राप्त गर्छ, अनिखेर चाहिँ तल्लो वर्ग पनि ट्रिकल डाउन भएर त्यो पनि माथि उठ्छ भन्ने सिद्धान्तमा आधारित बढी इम्फ्यासिस यो बजेटले त्यतातिर दिएको छ। अब हाम्रो चाहिँ सम्पूर्ण कोसिस के हुन्थ्यो भने सम्पूर्ण रूपमा त्यतातिर चाहिँ इम्फ्यासिस दिएर मात्रै सबै वर्ग समूह चाहिँ माथि उठ्न सक्दैन।